हेलो एभ्रिवान, नमस्ते। अनि हजुरहरू सबैजनालाई स्वागत छ मेरो आजको नयाँ दिन नयाँ भ्लगमा। र आज चाहिँ म रेडी भइसकेर भिडियो स्टार्ट गरिरहेको छु। र आज कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज हामी कपल्स आउटिङ छ है, टु कपल्स आज हामी आउटिङमा जाँदैछु। कहीँनिर महल साइड के कुछ घुम्नुको लागि जाँदैछु र कहाँ जान्छौँ के गर्छौँ त्यही विषयमा हुनेछ होइन। अहिले चाहिँ इभिनिङ टाइमदेखि मैले भिडियो स्टार्ट गरिरहेको छु। भर्खरै म बजार गएर आएको अनि मैले सबै कुराहरू फेसबुकमा हालेको छु। अगर युट्युबमा हेर्नुहुने सम्पूर्णलाई म फेसबुकमा पनि गएर हेर्नुको लागि आग्रह गर्दछु। र फेसबुकमा चाहिँ नेम रहेको छ अनिसा कार्की, प्लस यता अर्को न्यू आइडी छ मेरो मिस कार्की, र त्यहाँ गएर मेरो पेजलाई फलो गरिदिन सक्नुहुन्छ। र फेसबुकबाट जतिजनाले हेर्नुहुँदैछ, युट्युबमा पनि मेरो अनिसा कार्की छ, गएर पेजलाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र ढिलो नगरी अब हामी जान्छौँ। र म चाहिँ रेडी भएर निस्किसकेको थिएँ होइन। अनि मेरो दादा चाहिँ गाडी लिनुको लागि जानुभएको थियो नि त, गाडी भर्नुको लागि। गाडी चाहिँ भनेर लिएर आउनु हुँदैछ अरे, मलाई यहीँ रोक्नु भन्नुभएको छ, त्यही भएर म यहाँ वेट गरेर बसिरहेको छु। मेरो बुढा आउनुहुन्छ होला गाडी लिएर। सो आज चाहिँ हामी मजादार घुम्नेछौँ है साथीहरू। आइकन मैले सन्डे आउटिङ निस्केकै थिएन, आज त छुट्टी हुन्छ उनीहरूको, निस्केको थिएन। अस्तिको सन्डे पनि यता रुम सिफ्ट गरेको है, भर्खर भर्खर रुम सेट गर्दा ठिक्क भयो। र आजको आउटिङ चाहिँ मजेदार हुनेछ। अघि पनि मार्केट गइकन आएको र अहिले पनि जानेवालामा छु। आउनु हुँदैछ अरे मेरो हस्बेन्ड, मेरो पतिदेव। सो यतैबाट आउनु हुँदै होला सायद, वेट गरिरहेको छु। र तपाईँहरूलाई चाहिँ अर्को कुरा चाहिँ के देखाउनु गइरहेको छु भने नि, यहाँनिर चाहिँ यति धेरै लोथर्के हुन्छ, ऊ देख्नु हुँदैछ रुखबाट उँधो उँभो रोडबाट यस्तो गर्दैछ, लोथर्के हो त्यो चाहिँ। हाम्रो नेपाली भाषामा चाहिँ लुथर्के भन्छ है, लथर्के। त्यो चाहिँ यताउता कुदी हिँड्दैछ। So bye bye guys, stay tune. देख्ने बित्तिकै साथीहरू मेरो बुढाले चाहिँ उसको मोजा चिनेछ, मैले चाहिँ उसको मोजा लगाएको थिएँ। गाडी पनि आइसक्यो। अँ लगाएँ, चाबी यहाँ छ, बोक्नु गयो होला गोजीमा। बिचरा साइकल लिएर पो गएको थियो। हाम्रो गाडी चाहिँ यस्तो खालको आउँछ यताभित्र सवारी के भन्छ यो गाडीलाई थाहा छैन मलाई के भन्छ। अब हामी चाहिँ गएको अब छ। ला बट्टा छोड्यो त।
छोड्यो। न्यू बिल्डिंग में जाएंगे है ना, उधर दो बंदे हैं, उसके बाद 2 नम्बर गेट तक जाएंगे।
ल बुझ्नुभयो हामी कहाँ कहाँ जाँदैछु भनेर।
न्यू बिल्डिंग में दो बंदे।
तपाईँहरूलाई त कता हो कता 2 नम्बर गेट, 1 नम्बर गेट कता हो कता है, मैले एड्रेस त बताएको छैन। जहाँ भयो नि म भित्रै छु, सुरक्षित छु, राम्रो छु। हामी चाहिँ साथीहरूको रुम गएको होइन, रुममै आइपुगेको छैन, यत्रो बेर भइसक्यो होइन। हाम्रो घरबाट चाहिँ, हाम्रो रुमबाट चाहिँ अलिक टाढै पर्छ नि त, न्यू बिल्डिङ हो नि त कि। म चाहिँ तपाईँहरूलाई छुपाएकै छुपाएकै भिडियो गर्दै देखाउँदैछु। यहाँनिर भिडियो अलाउड छैन, तपाईँहरूलाई थाहा छ होइन, कोही कोही ठाउँ मात्रै अलाउड छ। So stay tune guys, bye bye. हामी त्यहीँ गएर साथीहरूलाई भेटेपछि चाहिँ तपाईँहरूलाई भेट्छु ल। र यो आजको ड्रेस चाहिँ एकदमै मलाई अनकम्फर्टेबल भइरहेछ, किन भन्दा चाहिँ हेर्नु, wow so sweet colour. So stay tune guys, अहिले बताउँछु सबै कुराहरू ल। गयो ल गयो हामी पनि त्यहाँ एकछिन म ए थोरै देर रोकिएँ। औ लु भेटिसक्यो हामीले चाहिँ हो। भिडियो बनाउँथ्यौँ। अब चाहिँ जान्छौँ, दादाहरू अगाडि बस्नुभयो, म पनि त सेम। सो गाइज हामी चाहिँ 2 नम्बर गेटबाट आइसकेको छौँ होइन। र म चाहिँ यहाँनिर साथीको नानीलाई क्यारी गरिरहेको छु। आज चाहिँ एकदम गाडी पर्खिनु, भित्र चाहिँ हामीलाई डर सरी हुन्छ हो भिडियो बनाउनु। उसले पनि यहाँ भ्लग गर्दैछ, अहिले म उसको पनि भ्लगको के अरे च्यानलको नेम मेन्सन गरिदिन्छु, तपाईँहरूले फलो गरिदिनुहोस् ल उसलाई पनि। अन्त वेट गरिरहेको छु गाडीलाई हो। हाम्रो चाहिँ टोटो पनि आइसक्यो, हटी नटी जाने हो। हो गाडीमा यस्तो आन्टी नानी जाँदैछ, तर पनि मजा आउँदैछ हो।
सिलगढी जस्तो।
हामी टु कपल्स, यहाँनिर एउटा बेबी छ, 5जना, उसलाई चाहिँ घरिघरि भुलिहाल्दो रहेछ। त्यहीँ गएर भेट्छु ल, बाई बाई। सो फाइनली गाइज हामी चाहिँ यही मल आएको छु होइन घुम्नको लागि। अन्त उसले पनि यहाँ भिडियो गर्दैछ र यही महलमा आएको छु घुम्नुको लागि। सो जाने हो अब भित्र एन्ट्री हुन आँटेको छौँ।
यस्तो चाहिने रहेछ।
सो हामी 4जना चाहिँ जाँदैछौँ, 5जना, उसलाई चाहिँ बिर्सिहाल्दो रहेछ घरिघरि। हेलो
हेलो।
लु बाई, अहिले त्यहीँ गएर भेट्छु।
चाहिँ बाहिरको नजारा चाहिँ यस्तो छ होइन, शामको टाइम भइसकेको छ। यहाँनिर छ रेस्टुरेन्टहरू। हामी चाहिँ अब भित्र जान्छ कोल्ड ड्रिङ्क्सहरू खानुको लागि होइन। मेरो साथीहरू चाहिँ गइसकेको छ, दादा चाहिँ यहाँ अलिकति भुलिरहेछ। अनि प्लस यहाँनिर चाहिँ मेरो साथीको नानी चाहिँ यहाँ खेलिरहेछ नि त। यहीँ ग्लोरी, कस्तो लाग्दैछ? खेल्नु मजा आउँदैछ? सो नानीहरू खेल्नेको लागि यहाँ कतिवटा के के कुराहरू रहेछ नि त। अनि यहाँनिर खेल्दैछ। अनि हामी चाहिँ अब कोल्ड ड्रिङ्क्स खानुको लागि जान्छौँ, पुरा गर्मी लाग्दैछ।
लकडाउनमा यहाँ थियो?
यहाँ थिएन, उता कालिम्पोङमा। कालिम्पोङ।
मैले त लकडाउनको टाइममा त बिहा गरेको।
लकडाउनमा?
लकडाउनको त्यो 21मा।
कस्तो राम्रो देखेको है।
खाएर जाउँ ल।
सो गाइस, हाम्रो चाहिँ यहाँनिर अर्डर आइसकेको छ। आज चाहिँ हामी पिज्जा खाने। के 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 मगाउनु भएको छ दुईजना दादाहरूले होइन। अन्त खानुको लागि कति एक्साइटेड छौ हेर।
म त पुरै एक्साइटेड छु। हाम्रोमा खानु पाउँदैन, पाउँदैन।
है। बुढाले छुट्टी आउने बेलामा ल्यायो भने।
ल्यायो भने ल्यायो।
दादाले लिएर आउनु हुँदैछ हो यहाँ।
सो एकछिन ल, म पहिला।
Thank you so much.
यो त एकदम पाहुना खालको हेर्नु भयो।
भाइ भयो नि। अर्को पनि लिएर आउनु हुँदैछ।
अर्को वेटर।
अर्को वेटर पनि आउनु हुँदैछ है।
नानीलाई त ल्याइन त।
Thank you so much.
ए, खान्छ।
कहिले बिल आयो त? के को बिल हो यो? ल, अब चाहिँ हामी इन्जोय गर्न आँटेको छ है साथीहरू। त्यो टेस्ट कस्तो छ बताउनु ल।
दामी छ।
दामी छ। ल।
एकदम मिठो।
ल, मैले चाहिँ टेस्टै गरेको छुइनँ। ग्लोरी, कस्तो छ? खायो? ए, खाएकै रहेन रहेछ बिचराले। यसो खाएँ ल, अहिले खाइसकेर भेट्छु ल। होइन, मैले पक्रिएँ। अँ, पर्दैन। हामी चाहिँ अहिले हिँड्दै हिँड्दै आउँदैछ हो। अनि यहाँ गेटसम्म चाहिँ गाडीमा आएँ, अब यता चाहिँ हिँड्दै हिँड्दै आउँदैछ। अरू एकछिन यो गाडी गइहालोस्। र यहाँनिर हुनुहुन्छ मेरो साथी हो। साथी पनि हत्तु भयो होला। अझै यत्रो लामो हिँडेर जानु? कहाँ हो तिमीहरूको?
आउनु आँट्यो।
अँ, आउनु आँट्यो है। एकछिन इभिनिङ वाक पनि भयो, राम्रै भयो।
खायो खायो, अब एकछिन वक गऱ्यो, अब सुत्यो। कुनी दादाहरू अगाइ कि अगाइन हो, हामी चाहिँ अगायौँ।
अगायो म त। अहिले चाहिँ उसको रुम आइसकेको छ होइन। अब दादाहरू वहाँनिर जानुहुँदैछ। मलाई कतिजनाले हस्बेन्डलाई दादा नभन्नु नि भन्छ, अब पहिल्यैदेखि दादा नि।
आदत हुन्छ।
अँ, उसको रुम आइसकेको छ। अब जाने हामी घर। उनीहरू यहाँनिर छोडिराखेर उसले भन्दैछ, के भन्छ, स्कुटी लिएर जानु भनेर।
अब गाडी पाउँदैन यहाँ राति।
यस्तो साथी कहाँ पाउनु है। यस्तो मलाई चाहिँ मेन भुइँचालो आउँदा डर लाग्छ कि, नत्र त अहँ।
आउँदैन हौ भुइँचालो।
तर आए पनि
अगाडिबाटै दिन्छ होला नि अलिकति साइनहरू त। यहाँनिर के के चाहिँ राखेको छ प्रोटेक्टको लागि चाहिँ।
है।
अलिकति केही हुँदाखेरि त हामीलाई हर्न दिइहाल्छ, त्यहाँनिर बजिहाल्छ हो। पानीको जेको पनि।
अँ है।
आर्मीमा त्यति सजिलो छैन कि मरिहाल्छ।
अँ है, एकदम सेक्युर छ फ्यामिलीलाई।
सबै कुराको लागि प्रोटेक्ट छ।
सो गाइज, अब चाहिँ हामी जानु आँटेको। बिचरा उनीहरूले चाहिँ यहाँनिर हामीलाई स्कुटी दिइरहेको छ होइन। अब यतिकै माया लाग्छ है। अस्ति मेरो साथीसँग छुट्टिनु साह्रो पऱ्यो, यस्तै हुन्छ भोलि पर्सि। तर कोही बात छैन, त्यतै हो।
अस्ति बरु म पनि रुको, हामी त तर भेट हुन्छ नि त।
मलाई पनि कस्तो उयो लाग्यो त्यो पुष्प जाँदाखेरि नि, कस्तो रुयो नि ऊ पनि।
पुष्प कस्तो यहीँ त हो त, हामीहरू आवासी भएको। अब जान्छ उनीहरू फेरि अर्को नेक्स्ट सन्डे भेटौँ होइन।
जानु आँटेको होइन। नेक्स्ट सन्डे होइन, बिचमा छिटै भेटौँ ल।
ल भेटौँ, टाइपोहरू खाऊँ न ल बनाएर।
ल ल, बनाएर खाउँ। So Glory, bye bye, good night.
Bye भन्नु।
अब कहिले भेट्ने प्लान फेरि?
अब चाहिँ हट कफी खाउँ।
बिचमा फेरि कहिले छुट्टी हुन्छ, तर अब हाम्रो मात्रै हुँदैन छुट्टी, उनीहरूको पनि हुनुपर्छ। हामी चाहिँ त्यसै घुम्नु भेटौँ कि खाने चाहिँ।
हामी चाहिँ सही सलामत घर आइपुग्यौँ, घर पहुँच गए हौँ। सो आज का दिन बहुत अच्छा था, अच्छा हो गया, हमने अच्छा स्पेंड किया, टाइम स्पेंड किया। सो गाइस, मिलते हो नेक्स्ट ब्लॉग में। Thank you, bye bye.